दर्शकवृन्द, अमेरिकाबाट नेपाल फर्काइएका नेपालीहरूसँग सम्बन्धित खबर लिएर उपस्थित भएको छु। म सुमन श्रेष्ठ, यति बेला तपाईँ नेटपाटि मिडिया हेर्दै हुनुहुन्छ। पछिल्लो समय सत्तामा पुनः डोनाल्ड ट्रम्प फर्किएसँगै अमेरिकामा गैरकानुनी रूपले बसोबास गरिराखेका संसारभरिका प्रवासीहरूलाई देशबाट निकाल्ने निर्णय भएसँगै यति बेला संसारभरि नै हलचल मचिरहेको छ। विभिन्न देशका नागरिकहरूलाई हात र खुट्टामा हतकडी र नेलसहित स्वदेश फर्काइएका फोटो तथा भिडियोहरू सार्वजनिक भइरहेका छन्। त्योसँगै नेपालीहरूका बीचमा पनि अमेरिकामा बसोबास गरिराखेका कति नेपालीहरू खतरामा छन्, कति नेपालीहरू नेपाल फर्काइए अथवा कति नेपालीहरूलाई अमेरिकाले नेपाल फर्काउने तयारी गरिराखेको छ, यो किसिमका प्रश्नहरू उठिराखेका छन्। आज यिनैसँग सम्बन्धित छोटो खबर लिएर उपस्थित भएको छु। विशेष गरी पछिल्लो समय 23 दिनको अवधिमा विशेष गरी डोनाल्ड ट्रम्पले आफ्नो कार्यभार सम्हालेको 23 दिनको अवधिमा अमेरिकाबाट नेपाल फर्काइएका नेपालीहरूको सङ्ख्या 20 जना पुगेको बताइएको छ। विशेष गरी 20 जनवरी अथवा माघ 7 गतेदेखि फेब्रुअरी 11 अथवा माघको 29 गतेको बीचमा 20 जना नेपालीहरूलाई अमेरिकाबाट डिपोर्ट गरिएको अमेरिकन अध्यागमन विभागले जनाएको छ। विशेष गरी अमेरिकन अध्यागमन विभागले त्यहाँका सूचना अनुसार चाहिँ गत 20 जनवरीदेखि फेब्रुअरी 11 सम्मको अवधिमा करिब नेपालमा फर्काइएका नेपालीहरूको सङ्ख्या 20 पुगेको उनीहरूले बताएका छन्। विशेष गरी ट्रम्पले सत्ता सम्हालेकै दिन अवैध आप्रवासीहरूलाई स्वदेश फिर्ता गराउने भन्दै एउटा विशेष कानुन बनाई त्यसमा उनले हस्ताक्षर गरेका थिए, जससँगै संसारभरिबाट अमेरिकामा बसोबास गरिराखेका गैर कानुनी आप्रवासीहरूको मनमा ढ्याङ्ग्रो ठोकेको थियो। त्यसैगरी संसारभरिका देशका प्रमुखहरूलाई पनि अमेरिकामा गएर बसोबास गरिराखेका आफ्ना नागरिकहरू स्वदेश फर्काइने भएको हुनाले उनीहरूको व्यवस्थापन के कसरी गर्ने भन्ने सम्मका चासो र चिन्ताहरू बढिराखेको अवस्था थियो। त्यसैगरी नेपालमा पनि नेपालीहरू नेपाल फर्काइने भए पश्चात विभिन्न किसिमका टिक्का टिप्पणी भइराखेका थिए, जहाँ नेपालका कति सूचना र समाचारहरू अनुसार कति गाउँका व्यक्तिहरू नै गैर कानुनी ढङ्गबाट सडकहरू हुँदै अथवा तल्लो बाटो हुँदै लाखौँको सङ्ख्यामा अमेरिका पुग्ने गरेका समाचारहरू आएका थिए। अब उनीहरू पनि नेपाल फर्किने भए पश्चात उनीहरूको आर्थिक कुरा र नेपालका व्यवस्थापनका कुराहरूलाई लिएर समेत चासो र चिन्ताहरू भइराखेको थियो। त्यससँगै पछिल्लो समय अमेरिकाको अध्यागमन विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार करिब 20 जना नेपालीहरू अमेरिकाबाट नेपाल फर्काइसकिएको अवस्थामा छ। विशेष गरी अमेरिकाको अध्यागमन कार्यालयले सार्वजनिक गरेको सूचीमा 1355 जना नेपालीहरू अवैध रूपमा अमेरिकामा बसोबास गरिराखेको उनीहरूको रिपोर्टमा देखिएको छ, जसमा 1365 जनालाई नै अमेरिकाका प्रहरीहरूले खोजिरहेका छन्। कुनै पनि बेला उनीहरूलाई नेपाल फर्काउन सकिने सूचीमा राखिएको छ। तर 1355 जनालाई नै चाहिँ नेपाल फर्काइसकेको अवस्था भने अहिलेको अवस्थामा छैन। दर्शकवृन्द, विशेष गरी हालसम्ममा भने मैले अघि पनि भने 20 जनालाई मात्र नेपाल फर्काइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयकी प्रवक्ता रिता परियारका अनुसार 20 जनवरीदेखि 11 फेब्रुअरीको बीचमा एक महिला र 19 पुरुष गरी जम्मा 20 जना नेपालीहरूलाई अमेरिकाले स्वदेश फिर्ता पठाएको छ। विशेष गरी नेपालको अध्यागमन विभागले पनि अमेरिकाबाट 20 जनालाई नेपाल फर्काइएको कुरामा तथ्य भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकी प्रवक्ताले यो कुरोलाई पुष्टि गरिसकेकी छन्। विशेष गरी फिर्ता भएको 20 जना मध्ये एकजना महिला र 19 जना पुरुषहरू रहेको समेत बताइएको छ, जसलाई 20 जनवरीदेखि 11 फेब्रुअरीको बीचमा नेपालमा फर्काइएको छ। त्यससँगै कारण नखुलेका विभिन्न नेपालीहरू समेत अमेरिकाबाट नेपाल फर्किने क्रम बढेको छ, जसलाई डिपोर्ट नभएको तर उनीहरू फर्किराखेको पनि यति बेला हामीलाई जानकारी प्राप्त भइरहेका छ। त्रिभुवन विमानस्थलका प्रवक्ताका अनुसार अमेरिकाको अध्यागमन कार्यालयले पठाएको पत्रमा बिना भिजा यात्रा गरेको र गलत नियतका साथ बसोबास गरेकाले उनीहरूलाई फर्काइएको उल्लेख गरेको छ। यहाँहरूलाई जानकारी गरौँ, अमेरिकाले त्यत्तिकै फर्काएको छैन।
र धेरैजनामा अमेरिकामा लामो समयदेखि बसोबास गरिराखेका आफ्ना आफन्तहरू, आफ्ना छोराछोरीहरू अथवा भनौँ आफ्ना व्यक्तिहरू पनि, आफ्ना आफन्तहरू पनि फर्काइने हो कि भन्ने त्रासहरू पनि बढिराखेको छ। तर अमेरिकाले नेपालको विमानस्थललाई पठाएको पत्रमा स्पष्टसँग भनेको छ, जो जो फर्काइएका छन् उनीहरू बिना भिजा र अवैध बाटो हुँदै अमेरिका छिर्नेहरू मात्रै हुन्। यदि भिजा लिएर कारण खुलाएर अमेरिकामा बसोबास गरिराखेकाहरूलाई भने अमेरिकाले हालको अवस्थामा फर्काएको होइन। यदि अमेरिकामा गैरकानुनी बाटो भएर अमेरिकाले नचिन्ने ढङ्गबाट बिना भिजा यदि अमेरिकामा बसिराखेका नेपालीहरू छन् भने उनीहरू यति बेला डोनाल्ड ट्रम्पको आँखाको तारो बनेको अवस्था छ। उनीहरूलाई कुनै पनि बेला नेपाल फर्काइन सक्ने अवस्था छ। त्यसो गरी बिना भिजा, बिना अनुमति, इजाजत पत्र बिना नै अमेरिकामा बसोबास गरिरहेका नेपालीहरू मात्रै 1355 जना जति, 1365 जना जति रहेको अमेरिकन अध्यागमन विभागको रेकर्डमा देखिएको छ। त्यसैगरी अमेरिकाले डोनाल्ड ट्रम्प आइसके भन्दा पछि मात्रै विश्वभरिका 14 लाख गैर कानुनी आप्रवासीलाई स्वदेश फर्काउने तयारी गरेको छ। सम्झनुहोस्, 14 लाख आप्रवासीलाई अमेरिकाबाट उनीहरूले डिपोर्ट गरेर स्वदेश फर्काउने तयारी गरेको छ। विशेष गरी भारत, मेक्सिको लगायतका देशका नागरिकहरूलाई भने अमेरिकाले हात र खुट्टामा हतकडी लगाएर, नेल लगाएर आफ्नो स्वदेश पठाएको भिडियोहरू सार्वजनिक भएको थियो, जुन फोटो र भिडियोहरूलाई पछिल्लो समय सामाजिक सञ्जालमा अत्याधिक आलोचना गरिएको छ। कुनै पनि देशमा बसोबास गर्नु उनीहरूको बाध्यता हुन सक्छ। बसोबास गरेकै कारण उनीहरूलाई स्वदेश फिर्ता पठाउने समयमा यसै गरी हतगडी र नेल लगाउन गलत भएको, मानवाधिकारको उल्लङ्घन भएको भन्दै संसारभरिबाट आवाजहरू उठिराखेका थिए। विशेष गरी भारतीय सञ्चार माध्यमहरूमा त्यो किसिमका समाचारले बढी प्राथमिकता पाइराखेको देख्न सकिन्थ्यो। पछिल्लो समय भारत र मेक्सिकोका नागरिकहरूलाई जसरी हात र खुट्टामा नेल लगाएर अमानवीय ढङ्गले फिर्ता पठाइएको थियो, नेपालमा फिर्ता पठाइएका 20 जनालाई भने त्यो किसिमको व्यवहार भएको नदेखिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ताले बताउनु भएको छ। विशेष गरी नेपाल फर्काइएका नेपालीहरूलाई भने भारत र मेक्सिकोका नागरिकहरूलाई जस्तो हतगडी र नेल नलगाइएको, तर स्वाभाविक ढङ्गबाट उनीहरूलाई नेपाल फर्काइएको बताइएको छ। पछिल्लो समय भारत र मेक्सिकोका धेरै व्यक्तिहरू अमेरिकामा गैरकानुनी रूपले बसोबास गरिराखेको तथ्य भेटिएको थियो, जसको फलस्वरूप अमेरिकाले उनीहरूलाई नेल, हात र खुट्टामा समेत नेल लगाएर सेनाकै हवाईजहाज मार्फत आफआफ्नो देश पुर्याएर जिम्मा लगाइएको थियो। विशेष गरी अमेरिकाले भारतीय नागरिकहरूलाई भारत लिएर आउँदै गर्दा पनि उनीहरूले सेनाकै हवाईजहाज मार्फत, हेलिकप्टर मार्फत भारतसम्म पुर्याएका थिए, जसको सर्वथा विरोध समेत भएको थियो। विभिन्न ढङ्गबाट विरोधहरू भएको थियो। पछिल्लो समय डोनाल्ड ट्रम्प आफ्नो सत्तामा पुनः फर्किए पश्चात दोस्रो कार्यकालको निम्ति अमेरिकाको राष्ट्रपति बने पश्चात अमेरिकामा उनले एकपछि अर्को गर्दै ठुला ठुला निर्णयहरू गरिराखेका छन्, जसको कारण त्यहाँ धेरै ठुला ठुला परिवर्तनहरू आउने अपेक्षा गरिएको छ। करका कुराहरूमा र गैर कानुनी रूपले बसिराखेका आप्रवासीको पक्षमा अथवा विपक्षमा समेत उनले ठुला निर्णयहरू गरेका छन्। यसले विभिन्न किसिमका तहलका मचिराखेको अवस्था छ, संशयता मचिराखेको छ। अब अमेरिकामा रहेकाहरूमा समेत कुनै पनि बेला आफू अमेरिकाबाट डिपोर्ट हुन सक्ने, नेपाल फर्काइन सक्ने भएकोले उनीहरूको मनमा समेत अब नेपाल फर्किएर के गर्ने अथवा कसरी यहाँ बस्ने भन्ने सम्मका चिन्ताहरू बढेका छन्। र नेपाल सरकारलाई पनि अमेरिकामा बसोबास गरिराखेका 1365 नेपाली फर्काइँदै गर्दा उनीहरूको व्यवस्थापन कसरी गर्ने अथवा उनीहरूको रोजगारीको निम्ति सरकारले के कस्तो भूमिका खेल्ने जस्ता विभिन्न चुनौतीहरू थपिएका छन्। हुन त सरकारले के कसरी व्यवस्थापन गर्छ, कुनै व्यवस्थापन गर्छ अथवा गर्दैन, सरकार त्यसप्रति उत्तरदायी हुन्छ अथवा हुँदैन, त्यो भने हेर्न बाँकी नै छ। तथापि सरकारलाई पनि यो घटनाले नेपाल फर्किएर आएका नागरिकहरूलाई कसरी व्यवस्थापन गर्ने यो चुनौती भने थपिएको छ। त्यसैगरी नेपाल फर्काइने डरले अमेरिकामा भइराखेका नेपालीहरू जो अमेरिकन सरकारको हिट लिस्टमा परेका छन् उनीहरूमा पनि कुनै पनि बेला फर्काइन सक्ने भएकाले उनीहरूलाई विभिन्न किसिमका चिन्ता त्रासमा उनीहरू बाँचिराखेको बताइएको छ। अब के हुन सक्ला अथवा अमेरिकाले लिएको यो निर्णयको बारे तपाईँ हामीलाई हेर्दै गर्नुभएका दर्शकहरूलाई कस्तो लागेको छ, तपाईँको मनमा लागेको प्रतिक्रिया दिन भने नभुल्नुहोला। दर्शकवृन्द, पल पलको अपडेटहरूको साथमा हामी तपाईँहरूसँग छौँ। नेटपाटि मिडिया हेर्दै गर्नुहोला।